7000 mAh को विशाल ब्याट्री, 120 हर्ज डिस्प्ले, एन्ड्रोइड 15 र बजेटमै आउने नयाँ ओप्पो फोन हो। साथीहरू, ओप्पोले नेपाली बजारमा ल्याउन लागेको छ नयाँ स्मार्टफोन ओप्पो A6c। यो फोन खास गरी लामो ब्याट्री र स्मुथ डिस्प्ले र दैनिक प्रयोगको लागि डिजाइन गरिएको बताइएको छ। आजको भिडियोमा हामी हेर्नेछौँ यस फोनको सबै स्पेसिफिकेसन, डिजाइन, फिचर्स र नेपालमा यसको सम्भावित मूल्य। सबभन्दा पहिलो कुरा गरौँ डिजाइनको। ओप्पो A6 दुई आकर्षक कलरमा आउँदैछ। एउटा हो व्हाइट कलर, अर्को हो स्टोन ब्राउन कलर। फोनको डिजाइन निकै प्रिमियम देखिने कम्पनीले जनाएको छ। अब डिस्प्लेको कुरा गर्दाखेरि यसमा 6.75 इन्चको HD+ LCD display दिएको छ, जसमा 120 हर्जको रिफ्रेस रेट सपोर्ट गर्छ र त्यसमाथि 900 निट्ससम्मको पिक ब्राइटनेस भएकोले घाम जति चर्को भए पनि तपाईँको स्क्रिन राम्रोसँग देखिने दाबी गरिएको छ। अब कुरा गरौँ यो फोनको सबैभन्दा पावरफुल फिचरको। ओप्पो A6 मा दिएको छ 7000 mAh को विशाल ब्याट्री। आजकल धेरै फोनमा 5000 mAh को ब्याट्री हुन्छ, तर यो फोनले त्यसलाई निकै माथि लैजान खोजिएको छ। यदि तपाईँ धेरै युट्युब हेर्नुहुन्छ, गेम खेल्नुहुन्छ, फेसबुक, टिकटक वा फ्री फायरमा धेरै चलाउनुहुन्छ भने यो फोन तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। यसमा 15 वाटको फास्ट चार्जिङ सपोर्ट दिएको छ। अझै रोचक कुरा के छ भने कम्पनीको अनुसार यस फोनको ब्याट्री हेल्थ 6 वर्षसम्म राम्रो रहनेछ भन्ने दावी गरिएको छ। फोनमा T7250 को ओक्टा कोर चिपसेट प्रयोग गरिएको छ। दैनिक प्रयोग गर्ने सोसल मिडिया, भिडियो स्ट्रिमिङ र सामान्य गेमिङको लागि चिपसेट प्राप्त हुने अपेक्षा गरिएको छ। फोनमा एन्ड्रोइड 15 आधारित कलर्स ओएसमा चल्नेछ। यसले नयाँ युआई एक्सपिरियन्स र राम्रो अप्टिमाइजेसन र एन्ड्रोइड फिचर दिइनेछ। अब कुरा गरौँ क्यामेराको। फोनको पछाडि 13 मेगापिक्सलको मुख्य क्यामेरा दिएको छ भने अगाडि 5 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। अब मेगापिक्सल कम देखिए पनि ओप्पोले एआई फिचरमा धेरै फोकस गरेको छ। यसमा पाइन्छ AI clear face, AI eraser, portrait mode, night mode, AI retouch, Google Lens support। AI इरेजरको मद्दतले फोटोमा नचाहिएको व्यक्ति वा वस्तुलाई तपाईँले इजिली हटाउन सक्नुहुन्छ। अनि कम्पनीले हाई रेस मोड मार्फत 50 मेगापिक्सल क्वालिटीसम्मको फोटो क्याप्चर गर्न सकिने दाबी पनि गरिएको छ। अब सेक्युरिटी र एक्स्ट्रा फिचरको कुरा गर्दाखेरि फोनमा साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर दिएको छ। त्यसै गरी फेस अनलक पनि उपलब्ध हुनेछ। फोनलाई IP64 rating दिएको छ, जसले धुल र सामान्य पानीबाट सुरक्षित दिन्छ। कनेक्टिभिटीको कुरा गर्दाखेरि वाइफाई 5 छ, ब्लुटुथ 5.2 छ, USB type C support छ। यसमा तपाईँले 3.5 mm को हेडफोन ज्याक जस्ता फिचर पनि समावेश गरिएको छ। अब फाइनली नेपालमा मूल्य कति हुन सक्छ त? अहिलेसम्म ओप्पोले नेपालमा यसको आधिकारिक मूल्य घोषणा गरेको छैन, तर यो फोन बजेट सेगमेन्टमा आउने भएकोले यसको मूल्य लगभग 15,000देखि 20,000 रुपियाँको बिचमा हुन सक्ने अनुमान गरिएको छ। विशेष गरी ठुलो ब्याट्री चाहिने प्रयोगकर्ताको लागि फोन निकै आकर्षक बन्न सक्छ। अब तपाईँको विचार के छ? 7000 mAh को ब्याट्रीको नयाँ ओप्पो फोनलाई तपाईँ मन पराउनुहुन्छ? कमेन्ट गरेर आफ्नो ओपिनियन दिनुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि thank you so much for watching।